बाजे पनि गरिब हुन्छ, बाउ पनि गरिब हुन्छ, छोरा पनि गरिब हुन्छ, नाति पनि गरिब हुन्छ, अनि पनातिले पनि धनी हुने त्यो सोच्नु कहिले पनि सकिरहेको हुँदैन। किनकि त्यो एउटा चेन का, त्यो एउटा पुस्ताले अर्को पुस्तालाई दिइरहेको हुन्छ। मेरो त बाजे पनि गरिब थियो, मेरो बाजेको पनि घर थिएन, मेरो बाउको पनि घर कहाँ थियो र? मेरो पनि त घर छैन छोरा, हेर त, तेरो पनि भोलि घर हुँदैन। सुन्नुहोस् है, मेरो बाजेको पनि घर थिएन अरे, मेरो बाउले भनेको, मेरो बाउको पनि त घर थिएन, मेरो पनि त घर छैन, तेरो पनि घर हुने छैन। यो चाहिँ गरिबीको चेन हो। अनि आज म तपाईँलाई बताउन चाहन्छु, गरिबीको चेन चाहिँ तपाईँले नै तोड्नुपर्छ। गरिबी एउटा त्यस्तो साथी हो, गरिबी एउटा त्यस्तो मित्र हो जसलाई हामी मन पराउँदैनौँ, तर पनि त्यो सँगै बसिरहेको हुन्छ। तपाईँ सुन्नुभयो, गरिबी एउटा त्यस्तो मित्र हो जसलाई हामीले।